आदरणीय अध्यक्ष, थाङ्क्रे गाउँपालिकाका आदरणीय पालिका प्रमुख रामकुमार आचार्यज्यू, यस कार्यक्रममा उपस्थित रहनुभएका आदरणीय पालिकाका उपप्रमुख, जिन्दगी भन्दा नै सजिलो हुन्छ यन्त्रबहादुर थापा भनेर भन्नुभन्दा पनि जिन्दगी थापाज्यू, त्यसै गरी पूर्व उपाध्यक्षज्यू, जनप्रतिनिधि सबै तहका आदरणीय जनप्रतिनिधि साथीहरू, मैले धादिङ जिल्लामा आदर र सम्मान गर्नुपर्ने आदरणीय नेता, श्रद्धेय नेता हरि अधिकारीज्यू, त्यसै गरी आदरणीय नेता भनौँ अथवा समाजसेवी गोकर्ण रूपाखेतीज्यू, नेपाली काङ्ग्रेस धादिङका आदरणीय उपसभापतिज्यू, सचिवज्यू, नेपाली काङ्ग्रेस 1 नम्बर क्षेत्रका आदरणीय क्षेत्रीय सभापतिज्यू लगायत विभिन्न राजनीतिक दलका आदरणीय नेतागण, उपस्थित साथीहरू, सर्वप्रथम त म आज मलाई लागेको थियो, मैले हिजो धादिङको 2 नम्बर निर्वाचन क्षेत्र, विशेष गरी जिल्लाको सदरमुकाम धादिङ बेसीमा मेरो आफ्नो पार्टीसहित राजनीतिक साथीहरू, नागरिक समाज, जिल्लाको सबै कार्यालयका साथीहरू लगायत हिजो दिनभरि धेरै सङ्घ संस्थाहरूसँग भेट गरेँ र मैले काठमाडौँबाट आउँदै गर्दा धादिङ जिल्ला 1 नम्बर निर्वाचन क्षेत्रमा पनि सिद्धलेक, बेनीघाट, गजुरी, बैरेनी, थाक्रे, धुनीबेसी हुँदै काठमाडौँ जाने जुन उद्देश्य बोकेको थिएँ, आज थाक्रे गाउँपालिकाले मलाई आमन्त्रण गर्दै गाउँपालिकाकै भवनभित्र जुन ढङ्गले तपाईहरूले स्वागत र सम्मान गर्नुभयो, म पालिकाप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसमा सहयोग गर्नुहुने नेपाली काङ्ग्रेस थाक्रे गाउँपालिकाका सभापति रामप्रसाद बिडारीज्यू लगायत सबै साथीहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म आज थाक्रेको भूमिमा टेकेको छु। मैले आदरणीय अध्यक्ष पालिकाका प्रमुखलाई क्षमा माग्दै मैले केही कुरा भन्नुपर्ने हुन्छ, किनभने म एउटा विचार बोकेर हिँडेको मान्छे। आज यहाँ आइरहँदा भक्तबहादुर खड्का, रामबहादुर तामाङ, बाबुकृष्ण खड्का जस्ता मेरा आदरणीय अग्रजहरूले मलाई जुन बाटो देखाउनु भएको थियो, आज त्यो बाटो र त्यो पद समाउँदै गर्दा ढिलो चाँडो म जान्दिनँ। आज नेपाल सरकारको एउटा सदस्य कृषि मन्त्रीसम्म हुने जुन अवसर मैले प्राप्त गरेँ, ती अग्रजहरूप्रति मैले शिर निहुर्याएर नमन गर्नुपर्ने हुन्छ। उहाँहरूप्रति सम्झना गर्दै श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। अघि यहाँ थुप्रै सन्दर्भ हाम्रा आदरणीय उपाध्यक्षज्यूले गर्नुभएको छ। म आदरणीय उपाध्यक्षज्यूप्रति म आभार व्यक्त गर्न चाहन्छु। साँच्चै हो, मलाई सम्झना छ, संयोगले म आज कृषि मन्त्री बन्न आइपुगेँ। मलाई अत्यन्त खुसी लागेको होला, तर कृषि मन्त्री बन्नुभन्दा अगाडिदेखि नै काठमाडौँको कालिमाटी बजार धादिङले नै हस्तक्षेप गर्नुपर्दछ भएर म धेरै प्रतिनिधिमण्डलका रूपमा धेरै पटक कृषि मन्त्रालय पुगेको थिएँ। त्यो कृषि मन्त्रालय पुगिरहँदा त्यहाँको व्यवहार, त्यहाँको गतिविधि देख्दा कता कता कुनै समय नरमाइलो पनि लाग्यो होला, कुनै समय खुसी पनि लाग्यो होला, तर संयोग भन्नुपर्छ आज त्यो कृषि मन्त्रालयमा म आफै मन्त्री भएर जाने अवसर प्राप्त गर्नुभएको छ। त्यसैले मलाई लागेको छ हिजो निर्वाचनका समयमा निर्वाचन क्षेत्र नम्बर 2 बाट म प्रतिनिधि भएर गइरहँदा धेरै विचार बोक्ने मान्छेहरूले रामनाथ एउटा इमान्दार छ, काङ्ग्रेस मात्र होइन, उसले काङ्ग्रेस र कम्युनिस्ट चाहे जुनसुकै झन्डा बोके पनि सदरमुकाममा बसेर सबैलाई न्याय गर्छ भन्ने जुन प्रचार साथीहरूले गर्नुभयो त्यसैको फल आज सिङ्गो धादिङले मात्र होइन राज्यले सामान्य हो है, म सामान्य मात्रै हो किसान, फेरि ठुलो किसान होइन। मैले वर्षभरि मलाई खान पुग्ने मेरो परिवारलाई उब्जाउने धान मकै उब्जाउने बिक्री गर्ने पनि होइन, त्यो परिवारको मात्रै सदस्य हो। त्यसैले कृषिका विषयमा मैले सबै चिज म जान्दछु कदापि भन्दिनँ, त्यो भन्न पनि मैले मिल्दैन, तर मलाई थाहा छ मैले कृषि मन्त्रालय प्रवेश गरिरहँदा मलाई साना साना कुराले अल्छिलो कसरी जाने होला के होला भन्ने घचघच्याइरहेको छ। म तपाईँहरूलाई बताउँ, कृषिको उत्पादन र उत्पादकत्व बढाउने कार्यक्रम कुन ढङ्गबाट जनताका बीचमा लैजान सकिएला, त्यो विषयमा म आफू चिन्ता र चासो राख्ने काम गरेको छु। त्यसै गरी व्यावसायिक र प्रतिस्पर्धात्मक कृषि प्रणालीको विकास कुन ढङ्गबाट गर्न सकिएला, त्यो विकासबाट जनताले प्रत्यक्ष राहत पाउन सक्नु होला कि नसक्नु होला, त्यस विषयमा त्यत्तिकै चिन्ता र चासो राख्नुपर्ने स्वाभाविक अवस्था छ। त्यसै गरी गुणस्तरीय बिउ बिजनको सुरक्षा, विषादीको असर न्यूनीकरण कसरी गर्न सकिएला, हामीले कालिमाटी बजारलाई 26% तरकारीले भर्थे गरेका छौँ। हामीले राजधानीमा बसेर तरकारी किनेर खाएका छौँ। राजधानीमा बस्ने नागरिक मध्ये हाम्रो बाबु नानीहरू काठमा कोठा गरेर बस्ने, हामी अभिभावक धादिङमा खेती किसानी गर्ने, अनि त्यो खेती किसानी गरिरहँदा तरकारीमा धेरै विषादी प्रयोग गर्ने, त्यही विषादी तरकारी काठमाडौँमा गएर तपाईँको बजारमा बिक्री हुने र त्यही तरकारी हाम्रो परिवारले खाने, त्यो परिस्थितिको अन्त्य, त्यसको व्यवस्थापन कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने चिन्ता र चासो हामीले राख्नुपर्ने स्वाभाविक छ। त्यसैले मलाई लागेको छ यो विषादीको अर्को वैकल्पिक व्यवस्थापन, किरा नलाग्ने वातावरण कसरी गर्न सकिएला भन्ने चिन्ता र चासोतर्फ पनि हामीले ध्यान दिनुपर्ने जरुरी छ। त्यसै गरी थुप्रै कुराहरू हामीले सुनेका छौँ, कृषि तथा यो के अरे पशुको बिमा, त्यसमा पनि थुप्रै किसिमका कमजोरीहरू छन् भन्ने कुरा हामीले सुनिरहेका छौँ। त्यस विषयमा पनि चिन्ता र चासो राख्नुपर्ने जरुरी मैले देखिरहेको छु। यो सबै कुराहरू मैले यो कुरा किन भनिरहेको छु भने यो एउटा सामान्य किसानको मुखबाट निस्कने अहिले व्यक्त गर्दै गर्दा मलाई फुल र माला लगाउँदै गर्दा यहाँ थुप्रै दाजुभाइ दिदीबहिनीहरूले मलाई भन्नुभयो त्यो 26% धादिङको तरकारीले ओगटेको कालिमाटी बजार धुनीबेसी, थाँक्रे, बैरेनी, गजुरी, सिद्धलेक र बेनीघाटकै हो। पारीबाट कम मात्रामा मात्रै तरकारी आयातित हुन्छ। यो सडकको पहुँच भएका कारणले यसको पेरिफेरीमा रहेका जमिनमा तरकारी खेती गर्ने जुन व्यवस्थापन र व्यावसायिक रूपले पनि सीमित होला, तर कम्तीमा वर्षभरि आफ्नो खर्च, घरायसी खर्च व्यवस्थापन गर्नका लागि पनि यस्ता खेतीहरू भएको छ। त्यसैले यसतर्फ पनि हामीले ध्यान पुर्याउने काम गरेका छौँ। मैले त्यसलाई पनि सधैँ ध्यानमा राखेर अगाडि बढ्ने अठोट मैले गरेको छु। कृषिलाई जबसम्म हामीले व्यावसायिक सम्मान गर्न सक्दैनौँ, सम्मानजनक र आकर्षण दिन सक्दैनौँ अथवा सम्मान गर्न सक्दैनौँ, सम्मान भएर हजुर किसानी हो राम्रो हो होइन, राज्यको तर्फबाट जबसम्म हामीले सम्मानको व्यवस्थापन गर्न सक्दैनौँ, कृषिमा लाग्ने मान्छेहरू विश्वासिलो बन्न सक्दैन। हामीले समयमा बिउ बिजन दिन सक्नु पर्यो, समयमा रासायनिक मलको उत्पादन, रासायनिक मलको व्यवस्थापन तत्काल किसानलाई चाहिने बित्तिकै व्यवस्थापन गर्न सक्यौँ भने मात्रै यो पेसाप्रति आकर्षण हुन सक्छ। कम्तीमा यो ध्यानमा राखेर अगाडि बढ्नुपर्ने जरुरी हामी एकातिर छ भने अर्कोतिर हामीले रैथाने बालीका विषयमा पनि सोच्नुपर्ने जरुरी छ। रैथाने बालीलाई हामीले व्यवस्थित ढङ्गबाट विकास गरेर अगाडि बढ्न सकेनौँ भने एकहोरो अहिलेकै स्वभावले हामी कृषिमा ठुलो परिवर्तन ल्याउन सक्छौँ भन्ने विषयमा मैले धेरै विद्वत वर्ग र कृषिसँग सम्बन्धित र कृषि पेसामा आबद्ध रहेका सामान्य साथीहरूबाट पनि यो सुझाव प्राप्त गरेको छु। त्यसैले मैले धेरै कुराहरू भनिरहनु भन्दा पनि कृषि तथा पशुपक्षी मन्त्रालयको यथार्थ धरातल मैले अहिले पनि अध्ययन गरिसकेको छैन। आज 6 दिन भयो, 2 दिन धानी गाएर बिताएँ, पहिलो दिन खुसियालीमै गयो, 3 दिन लगातार फुलमाला लाउने रमाइलोमा गयो, दिनको 1 घन्टा पनि टाइम दिन सकेका छैन। तसर्थ मलाई जुन जिम्मेवारी प्राप्त भएको छ भोलिका दिनबाट मैले सुरु गर्न पर्ने जरुरी छ। म तपाईहरूलाई यति मात्रै निवेदन गर्न चाहन्छु, मलाई एउटा सम्झना भनिहालौँ। 3 वर्ष अगाडि मैले ट्र्याक्टर किनेर लिएर गएको खेत रोप्नलाई 50,000 रुपियाँ दाम अनुदानको 50,000 रुपियाँ दाम तिरियो। खेत रोपिसकेपछि ट्र्याक्टर चल्न छोड्यो, आफूले चलाउने त होइन, चलाउन अरूलाई दिनु पर्यो। त्यो 50,000 रुपियाँले एकपटक बिग्रँदा 8 देखि 10,000 लियो, अर्को खेती लायो अर्को 10,000, 2 वर्षका बिचमा लाख रुपियाँ पर्ने कृषिले दिएको तपाईँको यान्त्रिकरण भनौँ अथवा त्यस्ता सामानहरू हामीले प्रयोग गरेका छौँ। गाउँमा गोरु पाल्न बन्द हो, कतिपय गाउँपालिका त गोरु पाल्नेलाई पुरस्कार दिने, एउटा मात्रै भने गोरु किनिदिने। धादिङमै मैले यो बाहिरको कुरा गरेको होइन, धादिङमै त्यस्तो व्यवस्था पनि छ। त्यसैले यहाँ रहनुभएका सबै किसान दाजुभाइहरूसँग केही समय पछाडि मलाई उपयुक्त किसिमको सुझाव म यहाँ सबैसँग माग्नेछु। कम्तीमा किसानको यथार्थ धरातल बुझ्नुपर्ने जरुरी छ। त्यो यथार्थ धरातलमा गएर नीति निर्माण तहमा बसेर त्यो नीति कार्यान्वयन गर्ने चरणमा मैले त्यो सोच बनाएको छु। मलाई पनि लागेको होला राजनीतिको उत्तरार्धमा मैले यो जुन चिज प्राप्त गरेको छु, यो प्राप्त गरेको चिजलाई अब मैले योभन्दा ठुलो प्राप्त गर्ने लक्ष्य राख्दा मिल्छ, तर मैले प्राप्त गर्न सक्दिनँ। लक्ष्य चाहिँ राख्नुपर्छ, एक दिन न एक दिन पुगिन्छ, त्यो उद्देश्य बोकौँ, तर मैले प्राप्त गर्न सक्दिनँ। तर यो लक्ष्यमा पुग्दै गर्दा मलाई पनि लागेको होला मैले गर्नुपर्दा राम्रो काम गर्न बिदा हौँ। तपाईहरूलाई विश्वास दिलाऊ, यदि राम्रो काम गर्न सकिन टीका बोकेर चाहिँ आउने। यसलाई ढुक्क हुनुहोस्। मेरो यो 40-45 वर्षको राजनीतिक इतिहासमा आजसम्म जुन ढङ्गले मैले काम गरेर आएँ, भोलि पनि मैले त्यो उद्देश्य बोकेको छु। यहाँहरूका बीचमा जुन ढङ्गको सन्दर्भ उठेको छ, मैले भने आज मात्रै खबर प्राप्त भएको छ, मल धमाधम आयो। अब गजुरीमा मल लिन जानुहोस्, गाउँपालिकाले सिफारिस गर्नुहोस्, मलमा रोकावट छैन। धादिङका पारिपट्टिका साथीहरूलाई पनि मैले हाइवेमा आएपछि जानकारी गराएको छु। त्यहाँको हाकिमले मलाई पालिकालाई खबर गरिदिनु पर्यो, हजुर म मल दिन्छु उहाँहरू भन्नुभएको छ। त्यसैले मैले आफ्नो ठाउँबाट गर्न सक्ने काममा र यहाँ बाहिर देखिएका कमजोरी तपाईहरूले सुनाउने नाममा तपाईहरूलाई ढोका बन्द हुँदैन। तपाईहरू सदैव रामनाथ अधिकारीमा मिटिङमा हुँदा म बाहिर गएको बेला भेट्न हुन सक्ला, तर म काखा र पाखा नगरिकन तपाईहरूको बीचमा हिजोको रामनाथ आज मन्त्री हुँदा पनि उही रहेछ भन्ने वातावरण बनाउँदै तपाईहरूको सेवामा संलग्न हुने प्रण र प्रतिज्ञा गर्दै मैले अहिले यहाँहरूको माझबाट लामो समय भयो, यहाँहरूको माझबाट बिदा लिन चाहन्छु। र बिदा लिनुभन्दा अगाडि मैले सोध्नु पर्थ्यो, मलाई रामकुमारजीले यो पटक राम्रो सहयोग गर्नुभएको छ।
श्रद्धेय अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका नवनियुक्त कृषि मन्त्री माननीय रामनाथ अधिकारीज्यू, पूर्व उपाध्यक्षज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, पूर्व वडा अध्यक्षज्यूहरू, राजनैतिक दलका प्रतिनिधिज्यूहरू, सुरक्षाकर्मी साथीहरू, पत्रकार साथीहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा थाक्रे गाउँपालिका तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो स्वागत साथै हार्दिक नमन गर्न चाहन्छु। धादिङे जनताको आशा लाग्दो नेता, कहिले पनि पार्टी नहेरी जनताको काम गर्ने विकास प्रेमी नेता, तपाईँ हामी सबैको मन मस्तिष्कमा बस्न सफल धादिङे जनताको अभिभावक रामनाथ अधिकारी नेपाल सरकारको कृषि मन्त्रालयको जिम्मेवारी पाई कृषि मन्त्री हुनुभएकोमा थाक्रेको जनताको तर्फबाट, थाक्रे गाउँपालिका तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँको पदावधि पूर्ण सफलताको कामना साथै सफल कार्यकालको शुभकामना साथै थाक्रे गाउँपालिका हार्दिक स्वागत गर्दछु। नेपाल कृषि प्रधान देश, तर सबै अहिले हामी कस्ता भएका छौँ भने विदेशबाट निर्यात गरेर किनेर खाने देश जस्तो बनिसकेको छ। आज किसानकै छोरा कृषि मन्त्री बन्नु भएको छ। किसानको समस्याहरू धेरै मन्त्रीज्यूलाई अवगतै छ, सायद भनिरहनु पर्ने आवश्यकता छ जस्तो लाग्दैन। किसानले धेरै ठुलो आशा पनि गरेका छैनन्। अहिले सबैभन्दा समस्याको जड भनेको मल। हामी जनप्रतिनिधिले किसानले जनताले सोध्ने प्रश्न नै मल कहिले पाइन्छ, त्यो एउटा समस्या बनिसकेको छ। अरू बिउ बिजन बेलामा बिउ बिजन पनि नपाउने र पाए पनि त्यो कति उम्रिने कति के हुने, त्यो पनि विदेशबाट निर्यात गर्नुपर्ने। धेरै विदेशकै हामी निर्भर पर्नुपर्ने। अर्को समस्या भनेको बिचौलिया। यो देशकै समस्या बनिसकेको जस्तो लाग्छ मलाई बिचौलिया। यो कृषिमा मात्रै होइन, हाम्रो स्वास्थ्यमा पनि बिचौलिया हाबी भइसकेको छ, शिक्षामा पनि बिचौलिया हाबी भइसकेको छ र हाम्रो बजार पनि अहिले बिचौलियाले कब्जा गर्दैछ। अरू हाम्रो अलि कृषि चाहिँ हामी निर्भर जस्तो, अलि निर्वाहमुखी जस्तो बनेको छ। यसलाई अब कसरी हुन्छ खेती गर्ने तरिका किसानलाई सिकाउँदै हामी यसलाई व्यवसायीकरणतर्फ अलिकति डोर्याउनु पर्छ जस्तो लाग्छ। अर्को चाहिँ किसानलाई आर्थिक, अहिले काम त गर्ने किसान तर पैसा आर्थिकको कारणले गर्दाखेरिमा कति कामै गर्न नसकेको अवस्था छ। राज्य सरकारको एउटा नीति कार्यक्रम त छ, ब्याङ्कहरूलाई किसानलाई सहुलियत ब्याज दरमा ऋण सबै भनिएको छ, तर ब्याङ्कहरूले किसानलाई चाहिएको छ 1 लाख 2 लाख, त ब्याङ्कले 10 लाख भनिदिने, पछि 10 लाख रुपियाँ लिन खोज्दाखेरि पनि त्यो के के झन्झटिलो, ब्याङ्कले विश्वास नगर्ने, किसानले चाहिँ आर्थिक रूपमा चाहिँ एकदमै अहिले आर्थिक नभएर कारणले पनि किसान समस्यामा छन्। अर्को रह्यो सहकारीहरू। अनि यो सहकारीहरू चाहिँ अब आर्थिक लिन गयो, तर यो अहिले के भएको छ, यो व्यवस्था त दलीय व्यवस्था हो, तर दलकै हिसाबले यो सहकारीहरू खुल्न थाले। यो काङ्ग्रेसको सहकारी, यो चाहिँ एमालेको सहकारी, यो माओवादीको सहकारी। त्यस कारण यो सहकारीबाट पनि खासै किसानले त्यति सन्तुष्ट छन् जस्तो लाग्दैन। किन आर्थिक एकदम समस्या छ। अर्को उत्पादन भइसकेपछि बजार भाउ तलमाथि, यसलाई एकरूपता नहुनु, यी इत्यादि धेरै धेरै किसानहरूको समस्यामा छन्। त्यसै कारणले पनि उत्पादनमा कमी आउनुको कारण हामी यहाँ कृषि गर्ने भन्दाखेरि पनि धेरै विदेश जाने, विदेशिने एउटा कारण पनि यही कारण हो जस्तो लाग्छ मलाई। किनकि हामी कृषि गरिरहँदाखेरि पनि हामी त्यहाँ सुरक्षित नहुनु, त्यो कृषिमा गर्यो गर्यो तपाईँको त्यसबाट चाहिँ नि त्यो बजारको भाउ तलमाथि कारणले गर्दाखेरिमा चाहिँ जो किसान छ त्यसको चाहिँ खासै उपलब्धि नहुनु, जीविका उपार्जन नहुनु र विदेश जान बाध्य हुनु, यी समस्या हो जस्तो लाग्छ मलाई। हामीले थाक्रेले विगतको आर्थिक वर्षभन्दा यो आर्थिक वर्षबाट हामीले कृषिलाई बढी जोड दिनुपर्छ भनेर केही नीति तथा कार्यक्रमहरू पनि बनाएका छौँ, बजेट पनि छुट्याएका छौँ। सायद यो वर्षबाट थाक्रेको किसानहरूलाई केही कृषिमा लागिरहँदाखेरिमा केही हौसला मिलोस् भन्ने हिसाबले पनि हामीले काम गरिरहेका छौँ। तर थाक्रेका किसानहरू सायद भाग्यमानी पनि हो जस्तो लाग्छ मलाई। हाम्रो धादिङको हामीले कृषि मन्त्री पाएका छौँ। हामीले बनाएका नीति कार्यक्रमहरू योजनाहरूमा अब स्रोतको हामीलाई केही सहयोग मिल्छ भन्ने थाक्रेले आशा गरेको छ। यति भन्दै म फेरि पनि सफल कार्यकालको शुभकामना दिँदै उपस्थित सम्पूर्णमा स्वागत गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद।
सम्पूर्ण आदरणीय महानुभावहरू हार्दिक अभिवादन। थाक्रे गाउँपालिकाले आयोजना गरेको माननीय कृषि मन्त्रीको सम्मान र बधाई कार्यक्रममा उपस्थित आदरणीय नवनियुक्त कृषि एवं पशुपन्छी विकास मन्त्रीज्यू, थाक्रे गाउँपालिकाका आदरणीय उपाध्यक्षज्यू, संस्थापक उपाध्यक्षज्यू, वडा अध्यक्षज्यूहरू, आदरणीय 6 र 11 का वडा अध्यक्षज्यू, कार्यपालिकाका सदस्यज्यूहरू, सम्पूर्ण उपस्थित पार्टीका श्रद्धेय नेतागण, जिल्लादेखि गाउँ क्षेत्रसम्मका सम्पूर्ण पार्टीका नेतागण, यो सम्मान कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय महानुभावहरू फेरि पनि हार्दिक अभिवादन। धादिङको माटोले जन्माएको एउटा अटल र अविचलित रूपमा राजनीति यात्रामा सहभागिता रहँदै जनताको पक्षमा निर्भर र निर्भीकताका साथ काम गर्ने एउटा धादिङले माटोले जन्माएको नेपाल धादिङको पुत्र रामनाथ अधिकारी, जो कृषि तथा पशुपन्छी विकास मन्त्रीमा भर्खरै निर्वाचित हुनुभएको छ, म उहाँलाई गाउँपालिका अध्यक्षको हैसियतले यो गाउँपालिका परिवारकै तर्फबाट, सिङ्गो थाक्रेवासीकै तर्फबाट उहाँलाई हार्दिक बधाई र उहाँको सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। सम्पूर्ण उपस्थित आदरणीय महानुभावहरू, धेरै मन्त्री हुन्छन्, पदमा सबै पुग्छन्, तर फर्किने बेलामा चिरकाल पर्यन्तसम्म स्मरणयोग्य काम गरेर फर्किन सक्नुहोस्, यो पनि शुभकामना व्यक्त गर्न चाहन्छु। जुन प्रतिबद्धता यहाँले व्यक्त गर्नुभएको छ, म जुन रूपमा रामनाथ अधिकारी भएर कृषि मन्त्री मन्त्रालयमा छिरेँ त्यही रूपमा म फर्केर आउनेछु, सबभन्दा राम्रो गर्छु, सकिन भने कलङ्कको टिका लाग्ने छैन, तपाईँको शिर निहुरिने छैन भन्नुभएको छ। म यसको लागि फेरि पनि हार्दिक बधाई, हार्दिक सफलताको शुभकामना सहित यो प्रतिबद्धतामा अडिग रहनुहोस्, जनताको पक्षमा सदैव उभिनुहोस्। हिजो तपाईँले जुन त्याग, तपस्या, निरन्तरता, बलिदान गरेर आउनुभयो त्यसको उच्च मूल्याङ्कन गर्दै नेपाली काङ्ग्रेसले आज तपाईँलाई मन्त्री पदमा पद दिने, पद भार ग्रहण गर्दै जनताको सेवा गर्ने अवसर दिएको छ। सिङ्गो नेपाली काङ्ग्रेसलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, वडा अध्यक्षले भन्नुभएको छ धेरै समस्या छन् थाङ्ग्रेको, अध्यक्षले राख्नुहुन्छ, म त्यो राख्दिनँ आज, किनकि आज हामी असाध्यै खुसीको क्षणमा छौँ। किनकि धादिङकै नेता, तपाईँ हाम्रै साथी, तपाईँ हाम्रै दाई, तपाईँ हाम्रै भाइ मन्त्री हुनुभएको छ। यो खुसी साटासाट गर्ने अवधिमा, यो बेलामा म यहाँहरूलाई अनुरोध गरौँ, जुन अवसर हामीले प्राप्त गरेका छौँ स्वाभाविक रूपमा जहाँ जन्मियो त्यहीँ बढी माया हुन्छ। आज नुवाकोटका मन्त्री हुँदा एउटै खोलामा 22वटा पुल बने अथवा अन्यत्र अन्यत्र जहाँ छन् त्यो त्यसै गरी धादिङको विकासमा पनि यहाँले उच्चतम रूपमा आफ्नो क्षमता, हैसियत र योग्यतालाई प्रदर्शन गर्दै त्यो लागू गरेर धादिङको विकास गर्नुहुनेछ। किनकि हरेक भूगोल, हरेक खोल्चा, हरेक नदीनाला, हरेक पहाड बस्तीको जानकारी भएको नेता भएको नाताले गर्दा, यहाँका तमामबाट किसानकै छोरो भएको नाताले गर्दा यो समस्या यी छन् भनेर हामी दर्शाइरहनु पर्दैन। म यति मात्र अनुरोध गर्छु कि नीतिगत रूपमा त्यो मन्त्रालयले हामीले अनुभूत गरेको, मैले 7 वर्ष यो गाउँपालिकाको नेतृत्व गर्दाखेरिमा यहाँका समस्याहरू वास्तवमै किसानले बुझेका भोगेका समस्याहरूलाई नीतिगत मन्त्रालयले केही निर्णय गर्नुपर्नेछ। त्यो बिच यो यहाँको बिचमा राख्न चाहन्छु। आदरणीय मन्त्रीज्यू समक्ष म प्रस्तुत गर्न चाहन्छु कि अघि नै भनिसक्नुभयो, मन्त्रालय अथवा मन्त्री परिषद फेरिने बित्तिकै मल पुरै रूपमा आउन सुरु थालिसक्यो, नभयो भने हामी त्यसलाई व्यवस्थित गर्नेछौँ। तर त्यो मात्रै अन्तिम समाधान होइन। त्यसकारण योभन्दा पहिला अहिले पनि श्रद्धेय अध्यक्ष एमालेका अध्यक्ष केपी ओलीले सरकारको नेतृत्व गर्नुभएको छ। त्यो पहिलो सरकारकै पालामा रासायनिक मल नेपालमै उत्पादन गर्ने भनेर नीतिगत निर्णय भएको छ। त्यसलाई कार्यान्वयन गर्ने कुरामा मन्त्रीज्यूले विशेष पहल गरिदिनुपर्छ। म यो कुरा यहाँको बिचमा राख्न चाहन्छु, किनकि यो अनुदानले मात्रै मैले बुझेको योभन्दा पहिलो सरकारमा रासायनिक मलको भाउ वृद्धि गर्दा किसानको आन्दोलन उठ्ने भएको कारणले गर्दा त्यो मलको भाउ चाहिँ 1100 कायम गराएर युरिया मल, तर त्यो अनुदान दिने रकम चाहिँ आधी मललाई मात्रै दिने व्यवस्था भएको हुँदा आज हामी 10 किलो र 15 किलो बाँड्न बाध्य छौँ। त्यसकारण पावर र पहुँचले मात्रै नै सिस्टममा लगेर त्यो मल कारखाना खोलिदिएर बरु विकासका अरू बजेट कायम त्यसलाई कटौती गरेर भने पनि त्यो गर्न सकियो भने हामी दिगो समाधानतर्फ जान सक्छौँ होला। यो कुरा अनुरोध गर्न चाहन्छु। अर्को कुरा, आज बिउ उत्पादन कारखाना हामी चाइनाले र भारतले बिउमा नाकाबन्दी गरिदियो भने हाम्रो तमाम खेतीबारीहरू बाँझो रहन्छन्। बिउ उत्पादन कारखाना नेपालमै उत्पादन त्यसलाई स्थापना गरेर व्यवस्थापन गर्दै अगाडि बढ्नलाई यहाँले विशेष पहल गरिदिनुपर्छ जस्तो मलाई लाग्छ। सँगसँगै अर्ग्यानिक उत्पादन हामी गर्ने भनेर जुन कुरा गरिरहेका छौँ, अर्ग्यानिक उत्पादनको बजार छैन। सरकारले अनुदान सहितको बजार व्यवस्थापन गर्ने गरी नीति पास गरेर गयो भने यो कुरा त्यहाँ अझै त्यसलाई प्रोत्साहित हुन्छन् होला, प्रोत्साहन गर्न सकिन्छ र रासायनिक मल र विषादीलाई न्यूनीकरण गर्ने विषय जोडिन सक्छ। त्यो सँगसँगै हामी अर्ग्यानिक उत्पादनको अर्को विषय जोडिन्छ। आज हामी फोहोरलाई एकदमै समस्याग्रस्त अवस्थामा हामी कहाँ डम्पिङ साइट खोज्दै जाने भन्ने अवस्था छ। त्यो फोहोरलाई मलमा परिणत गर्दै किसानलाई निःशुल्क वितरण गरिदिने र हरेक ठाउँमा मलको डिपो स्थापना गर्दै त्यो फोहोरलाई मलको रूपमा रूपान्तरण गरेर किसानले निःशुल्क पाउने व्यवस्थापन गर्यो भने त्यो बिक्री अथवा किसानले त्यो उत्पादन पनि बढाउँछन्, हाम्रो फोहोरको व्यवस्थापन पनि हुन्छ। त्यो कुरा अनुरोध गर्न चाहन्छु। र अर्को कुरा, किसानले उत्पादन गरेको तरकारी हामीसँग हुँदाहुँदै हामी खुला बजार अर्थतन्त्रमा त छौँ, तर पनि हाम्रो किसानले हामीले उत्पादन गरेका तरकारीहरू हामीसँग मौजुदा पुरापुर पुग्ने हुँदाहुँदै विदेशबाट आयात गरिने खालको जुन सिस्टम छ त्यो हामीले पुर्याउन सकिने तरकारीलाई विदेशबाट आयात यदि मिल्छ भने, कानुनी व्यवधानहरू अडचनहरू छैनन् भने, अन्तर्राष्ट्रिय सन्धि सम्झौताले हामीलाई अप्ठ्यारो पार्दैन भने त्यसलाई व्यवस्थापन गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। र हरेक जे नाकाहरूमा पहिला सरकारले 2-3 दिन त्यो काम पनि सुरुवात गरेको थियो, विषादी चेक जाँचको कार्यक्रम थियो, त्यो चेक जाँच नगरिरहँदा यहीँबाट गएका किसानहरूका उत्पादित तरकारी वस्तुहरू पनि त्यो विषादी चेक जाँच नगर्दा आज हामी म गाउँपालिकाको अध्यक्षको हैसियतले यो गाउँपालिकामा प्रवेश गरिसकेपछि हरेक हप्तामा 6 जना 7 जना आज मुटु मृगौला र क्यान्सर जस्ता भयानक प्राणघातक रोगको सिफारिस गर्नुपर्ने अवस्था छ। राज्यले अनुदान दिने अथवा 1 लाख केन्द्रीय सरकारले र प्रदेशले 50,000 भनेर भनेको छ, त्यो होइन, त्यो रोगै नलाग्ने गरी हामीले विषादी चेक जाँचको व्यवस्थापन, चेक पोइन्टको व्यवस्थापन गर्नुपर्छ। यो नीतिगत।
निर्णय गरेर अगाडि बढाउँ यो कुरा यहाँ बिचमा राख्न चाहन्छु। त्यो सँगसँगै दुग्ध उत्पादक किसानहरू आज फेरि पनि मिल्क होलिडे हुने अवस्थामा छन्। आज फेरि पनि सडकमा दुध पोखिने अवस्था छ। मैले सुनेको छु दुग्ध उत्पादक संस्था नेपाल डेरीले अथवा डिडिसीले 6 महिनाभन्दा अगाडिदेखि किसानको भुक्तानी दिन सक्ने अवस्था छैन र 6 महिनाको सामान स्टक छ। अघि भर्खरै गत 4-5-7 दिन अगाडि हामीले बैठक गरेका थियौँ। 1.5 खरबको उत्पादित वस्तुहरू बिक्री गर्न बाँकी छ रे, 1.25 खरब जति किसानलाई भुक्तानी दिन बाँकी छ। आज त्यो दुध बेचेर किसान बिहान र बेलुकाको छाक टार्नुपर्ने, छोरा पढाउनु पर्ने, औषधि उपचार गर्नुपर्ने, मल किन्नुपर्ने किसान 6 महिनादेखिको उधारो खेप्न सक्छ कि सक्दैन? हो यो कुरालाई ख्याल गरेर। र अर्को कुरा, विदेशबाट पाउडर दुधको आयात गर्दै नेपालका किसानको दुध सडकमा पोखिने जुन अवस्था छ त्यसको अन्त्य गर्नको लागि विधिवत रूपमा कानुनको व्यवस्थापन गर्दा अगाडि जानको लागि म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। र अर्को कुरा, यहाँ बिचौलिया न्यूनीकरण आदरणीय माननीय मन्त्रीज्यूले बताइसक्नु भएको छ। मलाई एउटा विधि त्यसको सिस्टममा लानको लागि बिचौलिया न्यूनीकरण गर्नको लागि चाहिँ तमाम किसानहरूलाई निःशुल्क पानमा दर्ता गराउने व्यवस्था कानुन रूपमा गर्दै हरेक किसानले बिलिङ सिस्टमबाट त्यो आफूले उत्पादित वस्तुहरूलाई बिक्री गर्ने र किन्नेहरूले पनि बिलबाट किन्ने र किनिसकेपछिको बिचको मार्जिन नाफा कति खान पाइन्छ भन्ने कुरा नेपाल सरकारले केन्द्रीय नीतिमै पोलिसीमै समावेश गरिदियो भने त्यो बिचौलिया प्रथाको न्यूनीकरण हुने जानेछ र किसान ठगिने छैन। मेरो बुझाइ यो कुरा लाग्छ। यही कुरा यहाँ बिचमा राख्न चाहन्छु। त्यो सँगसँगै आज अनुदानका कुरा हामी गरिरहेका छौँ। फर्म एउटा देखाएर एउटा गाई देखाएर करोडौँ अनुदान खाएका कुराहरू पनि हामीले पाएका छौँ। किसानका नाउँमा वास्तविक किसानले अनुदान पाउने गरी त्यो पहुँचका आधारमा होइन, आफ्नो सोर्स फोर्सका आधारमा होइन, वास्तविक किसानले अनुदान पाउनको लागि सरल र सहज कानुनी प्रावधानको व्यवस्था गरिदिनुपर्छ। म यहाँ अनुरोध गर्छु, ज्ञान केन्द्रको नाउँमा दिइने अनुदानहरू, त्यो अनुदानका कार्यक्रमहरू 250मा पाइने ट्रेलाई 500को मूल्य बनाएर 250मा 50% अनुदानको सिस्टम ल्याइएको छ। त्यो ज्ञान केन्द्रका नाममा हुने ती खालका अनैतिक गतिविधिहरूको अन्त्य गर्दै किसानले पाउने त्यो अनुदानको कार्यक्रमलाई सिधै स्थानीय तहमा पठाइदिएर ज्ञान केन्द्रलाई त्यो ज्ञान केन्द्र मार्फत होइन, हरेक कागजपत्र झन्झटहरू सिधै किसान गयो भने चाहिँ कागजपत्र धेरै खोजिने र पास गर्न नसकिने, त्यहाँ पुग्नै नसक्ने, जब कि त्यो कर्मचारीले नै जिम्मा लगायो भने चाहिँ सबै व्यवस्थापन उनीहरूले गर्ने खालको परिस्थिति छ। त्यसको अन्त्य गर्नको लागि पनि हामी यहाँले त्यो खालको वातावरण सिर्जना गर्नुहुनेछ भन्ने अनुरोध गर्न चाहन्छु। है, कृषि ऋण सहुलियतको हामी कुरा गरिरहेका छौँ। कृषि ऋणै वैज्ञानिक छैन, किनकि यो महिनाको 1 गते हामी कृषि ऋण लिन्छौँ, 25 गते हामी, 20 गते हामी कृषि ऋण कृषि विकास ब्याङ्कमा गएर लिन्छौँ, अनि 1 गते किस्ता हाल्नुपर्छ। तरकारीको बिउ किनेर उत्पादन गरेर पैसा तिर्दा किस्ता बुझाउनु पर्ने हामी, अनि त्यो 25 गते लिएको ऋणको 30 गते किस्ता बुझाउन सक्छौँ र 1 गते बुझाउन सक्छौँ र त्यस कारणले वैज्ञानिक किस्ता र ब्याज दरको व्यवस्थापन हुने गरी कानुनी व्यवस्थापन गर्नु जरुर छ। त्यो सँगसँगै कृषि विकास ब्याङ्क अब त के भन्न थाल्यो भने किसानलाई 1 लाख चाहिन्छ, 2 लाख चाहिन्छ, 10 लाखभन्दा घटी हामी दिनै सक्दैनौँ, कर्मचारी छैन। ऊ 10 लाख चाहिँदै चाहिँदैन, 10 लाख नभए ऊ दिँदै दिँदैन। नाम कृषि विकास ब्याङ्क छ। हो, यो सीमाको अन्त्य गरिनुपर्छ। व्यापार गर्ने बैङ्क होइन कृषि विकास बैङ्क, त्यसलाई किसानसँग जोडिएको बैङ्क भएको हुँदा त्यो ऋणलाई किस्ताबन्दी ब्याजको पनि वैज्ञानिक किस्ता र ब्याज हुनुपर्छ। उत्पादन भएको समयदेखि ब्याज र किस्ता जोडिने गरी किस्ताको व्यवस्थापनसँगै ऋण पनि किसानले जति चाहन्छ त्यो पाउने व्यवस्था हुनुपर्छ। यो कुरा यहाँ बिचमा राख्न चाहन्छु। र कृषि बिमा अहिले गर्दैन, पशु बिमा चाहिँ गर्ने चलन सुरु भएको छ, कृषि बिमा गरिँदैन। नेपाल राष्ट्र ब्याङ्कले अनिवार्य रूपमा कृषि बिमा पनि किसानलाई गराउने वातावरण हुनको लागि हरेक ब्याङ्कहरूलाई, हरेक बिमा गर्ने बिमा कम्पनीहरूलाई यो अनिवार्य व्यवस्थापन गरेर अगाडि जान सकियो भने साँच्चै हामीले देखेको सपना समृद्ध नेपाल सुखी नेपालीको हाम्रो परिकल्पना हाम्रो सार्थकता हुनेछ भन्ने फेरि पनि यहाँको बिचमा अनुरोध गर्न चाहन्छु। र आदरणीय मन्त्रीज्यूले भन्नुभएको थियो गोरुलाई अनुदान, यो गाउँपालिकाले यसपालिको गाउँसभाबाट नीति कार्यक्रममै यहाँ सबैलाई म जानकारी गराउन चाहन्छु, एक हल गोरु किनेर एक वर्ष पालेर आफ्नो खेतीमा अरूको खेती गर्ने किसानलाई 10,000 रुपियाँ पुरस्कार दिने यो गाउँपालिकाले व्यवस्थापन नीतिगत रूपमा गरेको छ। यो कुरा पनि यहाँ बिचमा राख्दै धेरै कार्यक्रमहरू छन्, समस्या धेरै छन्। आज हामी खुसीको क्षणमा छौँ। रमाइलो गरेर मादल बजार नाच्नुपर्ने बेलामा दुःख पेसाएर पीडा बोकाएर भारी बोकाएर पठाउने कुरा होइन। हाम्रा अरू कार्यक्रमहरू छन्, हाम्रा माग, हाम्रा कार्यक्रमहरू अघि नै मन्त्रीजीले भने जस्तै अघिल्लो सरकारले बजेट बनाइसकेको छ, त्यसलाई कति करेक्सन गर्न सकिने हो। करेक्सन गर्दा धादिङ पहिलो नम्बरमा स्वाभाविक रूपमा पर्नेछ, त्योभन्दा बाहेक पनि थाङ्ग्रे चाहिँ पहिलो नम्बरमा पर्नेछ, किनकि गाउँपालिकाले आधिकारिक रूपमा मान्य मन्त्रीज्यूलाई यो आदरणीय मान्य मन्त्रीज्यूलाई हामीले सम्मान बधाई र शुभकामना कार्यक्रम गर्ने पहिलो गाउँपालिका होला भन्ने मलाई लाग्छ, किनकि हाम्रो मन्त्री भएको कारणले हामीले पहिलो अपनत्व लिनुपर्छ भनेर गरेका छौँ। त्यसकारण त्यसको पहिलो हकदार पनि थाङ्ग्रे गाउँपालिका हुनेछ, बन्नेछ र विकासका तमाम आयामहरूलाई अगाडि बढाउने कुरामा सहज हुनेछ, जनताले सहज एक्सेस पाउनेछन् भन्ने आशा एवं विश्वाससहित फेरि पनि आदरणीय मान्य मन्त्रीज्यूलाई हार्दिक बधाई र सफल कार्यकालको आशा र विश्वास सहित आफ्नो भनाइ अन्त्य गर्दै यो कार्यक्रम पनि यही समापन गर्न चाहन्छु। धन्यवाद।